मन्त्र के हो? मन्त्र जपेर के हुन्छ? मन्त्र दिइन्छ, जप्न लगाइन्छ। हाम्रो धर्ममा, संस्कृतिमा मन्त्रको धेरै महत्त्व छ। मन्त्र जपेर के हुन्छ प्रश्न छ। मन्त्र शब्दभन्दा पनि ध्वनि हो। मन्त्रोच्चारण गर्दा जुन ध्वनि उत्पन्न हुन्छ त्यो ध्वनिले हाम्रो मन मस्तिष्कमा तत्काल असर गर्छ। हामी जस्तो ध्वनि सुन्छौँ त्यसले असर गरि नै हाल्छ। जसरी कहीँ भाँडा ठटाइरहेको छ अथवा ठाङ त्यो फलामहरूलाई हिर्काइरहेको छ, टिन बजाइरहेको छ, कहीँ हुन्छ नि काम गरिराखेका हुन्छन्, जस्तो गाडी बनाउने ठाउँमा, त्यहाँ गएर एकछिन बस्नुभयो, त्यो विभिन्न प्रकारका ठाङ ठाङ ठुङ ठुङ त्यस्तो आवाज सुन्नुभयो भने एकैछिन त केही नयाँ कुरा सोच्न पनि सकिन जस्तो लाग्छ। त्यो चिन्तन गर्ने क्षमता जान्छ। भित्रबाटै मान्छे झिझो, एकदमै इरिटेट हुन्छ, अप्ठ्यारो लाग्छ। कुनै राम्रो मिठो धुन सुन्यो, कुनै एउटा सङ्गीत सुन्यो, मानिसको मन परिवर्तन भइहाल्छ, सकारात्मक हुन्छ। एउटा काम गरेर हेरौँ, आफूले हेरेपछि, आफूले प्रयोग गरेपछि अनि भरोसा हुन्छ, विश्वास हुन्छ। अरूको कुरामा विश्वास गर्नु धेरै बुद्धिमानी हुँदैन। विश्वास गर्नुपर्छ के को लागि? प्रयोगको लागि। यसले भन्यो यो ठिक हो कि होइन, म प्रयोग गरेर हेर्छु। प्रयोग गर्ने उत्सुकता हुनुपर्छ। यसले भन्यो ठिक हो भनेर प्रयोग नगरिकन चित्त बुझाउनु, विश्वास गर्नु बुद्धिमानी हुँदैन। प्रयोग नगरिकन विश्वास गरेर के गर्ने र? गर्नुपर्छ प्रयोग। एक दिन हेरौँ, कुनै बिहान उठ्नुभयो, कुनै पनि प्रकारको सङ्गीत जसमा उत्तेजक बाजाहरू छन्, अलि उत्तेजना फैलाउने प्रकारको शब्दहरू छ या बाजाहरू छन्, त्यो सुनौ एक दिन। अर्को दिन अलि शान्त प्रकृतिको शास्त्रीय सङ्गीत सुनौ, हेरौँ त्यो दिनको फरक आफै पत्ता लगाउन के हुन्छ। जुन दिन शास्त्रीय सङ्गीत सुन्नुहुन्छ, सुन्दा चाहिँ डुब्नुपर्छ त्यसमा। सुनेको जस्तो गरेर चाहिँ हुँदैन, फेरि सुन्नुपर्छ। आज म सुन्छु, जे पनि गर्ने पुरा पुरा गर्ने, अनि मात्रै परिणाम आउँछ। अर्को सङ्गीत सुन्नु छ उत्तेजना फैलाउने प्रकारको, त्यो पनि पुरा पुरा सुन्नुहोस् र पुरै उत्तेजित हुनुहोस्, जति हुनुपर्ने हो नै पुरै। शास्त्रीय सङ्गीत सुन्नु छ, यसले हाम्रो मनलाई शान्त बनाउँछ, पुरा पुरा शान्त हुनुहोस्, यसलाई पनि पुरा पुरा सुन्नुहोस्। अनि त्यो दिन दिनभरि के हुन्छ हेर्नुहोस्, कस्तो फरक हुन्छ। दिनभरिको आनन्दै अर्को, एउटा मस्ती, एउटा नयाँ तरङ्ग, एउटा उमङ्गको सञ्चार आफूमा पाउनुहुन्छ, उत्साह बढेर आउँछ। बिहान उठेर सङ्गीत सुन्नु छ, सुमधुर सङ्गीत सुनौ, शास्त्रीय सङ्गीत भनिन्छ नि, त्यो शास्त्रीय सङ्गीतमा चाहिँ विशेष प्रकारको व्यवस्था गरिएको छ। मानिसको मनलाई राम्रो बनाउने, मनलाई उमङ्गमा लिएर आउने व्यवस्था गरियो। शास्त्रीय सङ्गीत चाहिँ मनोरञ्जनको लागि मात्रै, रमाइलोको लागि मात्रै बनाइएन। मानिसको मनको व्यवस्था हेरेर त्यो सङ्गीत निर्माण भएको छ। जसले पनि शास्त्रीय गायन या सङ्गीतको सुरुवातमा प्रयोग गर्यो, यसको रचना गर्यो, त्यो रचनाकारले मानिसको मनलाई हेरेर रचेको छ, मानिसको शरीरको व्यवस्थालाई हेरेर रचना गरेको छ। यस्तो प्रकृतिको सङ्गीत सुन्यो भने मानिसलाई यो फाइदा हुन्छ, त्यो हेरेर गरेको छ। त्यसकारण अत्यन्तै कल्याणकारी छ। ध्वनि, यो ध्वनि हाम्रो जीवनको सर्वाधिक महत्त्वपूर्ण पक्ष हो। कान हो नि, कान हामी सुन्छौँ। सुन्नु यति महत्त्वपूर्ण छ जसरी खानु महत्त्वपूर्ण छ। खाना खाँदाखेरि पनि जथाभावी खाना खायौँ भने हामीलाई समस्या हुन्छ कि हुँदैन? पचाउन गाह्रो हुने, अपच हुने खानेकुरा खायौँ भने हामीलाई उकुस मुकुस हुन्छ, पेट दुख्छ, विभिन्न प्रकारका समस्याहरू सिर्जना हुन्छन्। त्यसै गरी अपच हुने प्रकृतिको ध्वनिहरू सुन्नुभयो भने पनि त्यस्तै हुन्छ, अत्यन्तै अप्ठ्यारो हुन्छ। मानिस छटपटिन थाल्छ भित्रबाट, असह्य हुन्छ। त्यस कारणले कस्तो आवाज सुन्ने, कस्तो ध्वनि सुन्ने, त्यसको छनौट गर्नुपर्छ, के सुन्ने के नसुन्ने। तर अब समस्या त छ, बाहिर बजारमा त सबै प्रकारका ध्वनि छन्, राम्रो ध्वनि पनि छ, नराम्रो पनि ध्वनि छ। अब सुनिन्छ नि, कान खुल्ला छ, के गर्नु, सुन्दिनँ भनेर पनि त पाइएन नि, सुनिन्छ। कहिले राम्रो सुनिन्छ, चराचुरुङ्गीको आवाज सुन्नु, बिहान हावा चलिरहेको छ, हावाको सरसराहट सुन्नु, नदी बहिरहेको छ, नदीको आवाज सुन्नु, झरनाहरूको कलकल सुन्नु अत्यन्तै कल्याणकारी छ। यसले हाम्रो चित्तलाई तुरुन्तै शान्त गर्छ। त्यसै गरी वेद कसैले पढिरहेको छ, वेदको ध्वनि, वेदमा के मन्त्र छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो ध्वनि मात्रै सुन्नुभयो, त्यसले हाम्रो चित्तलाई शान्त गर्छ। मन्त्रोच्चारण कहीँ भइरहेको छ, मन्त्रहरूको आवाज सुन्नुभयो, ध्वनि सुन्नुभयो, त्यसले हाम्रो चित्तलाई सकारात्मक बनाइहाल्छ। त्यसै गरी शास्त्रीय सङ्गीतहरू कहीँ कसैले बाजा बजाइरहेको छ, गाइरहेको छ, यसले हाम्रो चित्तलाई फरक दिशामा लिएर जान्छ। यी यस्ता कुराहरू सुन्न राम्रो छ, तर अब सबै ठाउँमा पाइन्न, सबतिर गडबड छ, कहीँ चिच्याइराखेको छ, कोही कराइराखेको छ, गाली गरिराखेको छ, अनावश्यक रूपमा भाँडा बजाइराखेको छ। हामी कहाँ परम्परा छ नि, अथवा हाम्रा बुवा आमा हजुरबा हजुरआमाले भने सुनेको छ कि छैन, ए बाबु भाँडा बजाउनु हुन्न है, भाँडा बजायो भने अलक्षिण लाग्छ, घरमा भाँडा ठाङठाङ ठुङ नबजाऊ, अलक्षिण लाग्छ। अलक्षिणको अर्थ के हो भने तत्कालै मन बिग्रिन्छ, अशान्ति जन्मिन्छ भित्रबाट। जसले जसले सुन्यो अशान्ति सुरु भइ नै गयो, उसको मन अशान्त हुन्छ। मन अशान्त भएपछि उसको व्यवहार अशान्त हुन्छ। त्यसकारण भाँडा नबजाऊ, नठोक, यति हो अर्थ। त्यो ध्वनिको लागि चाहिँ नि यो भाँडाहरू नबजाऊ भनेको कस्तो ध्वनि आउँछ, ध्वनि सुन्दाखेरि विचार गर्नुपर्छ। सम्भव भएसम्म घरमा राम्रो ध्वनि होस्, सुन्दर सुमधुर कर्णप्रिय सङ्गीत घरमा चलिरहेको होस्। एउटा सानो स्पिकर राख्न सकिहालिन्छ नि, बजाए हुन्छ गीत, तर तर कर्णप्रिय हुनुपर्छ। आफूलाई कुनै अर्को सङ्गीत सुन्न मन छ, सुने हुन्छ, तर बिहानको समयमा चाहिँ अत्यन्तै प्रिय ध्वनि सुन्नु जरुरी छ। दिउँसो भइसकेपछि हाम्रो मस्तिष्क अभ्यस्त भइसकेका हुन्छ सबै कुरा पचाउनको लागि। त्यो बेलामा अरू अरू आवाजहरू पनि सुनिन्छ, त्यति फरक पर्दैन, किनभने बिहानको पहिलो आवाज अत्यन्तै महत्त्वपूर्ण हुन्छ। बिहान जुन सङ्गीत सुन्यो दिनभरि पनि त्यसको याद आइरहन्छ। बिहान उठ्ने बित्तिकै एउटा गीत गुनगुनाएको छ भने दिउँसोसम्म पनि त्यही गीत मनले अनायास गुनगुनाइराखेको हुन्छ, त्यही याद आउँछ। त्यसकारण बिहान यदि राम्रो चिज सुन्यौँ भने दिनभरि पनि हामीलाई त्यही याद आउँछ र त्यसको असर हाम्रो मन मस्तिष्कमा शरीरमा परिरहेको हुन्छ। त्यसकारणले बिहान चाहिँ राम्रो सुनौँ, उठ्ने बित्तिकै राम्रो सुन्ने, सुन्दर गीतहरू लगाउने, भजन मनपर्छ भजन लगाउनुहोस्, गीत मनपर्छ गीत लगाउनुहोस्। यही नै लगाउनुहोस् भन्ने जरुरी छैन, तर मूल कुरा के हो भने माधुर्यता हुनु पर्यो। त्यसकारण मैले भने शास्त्रीय सङ्गीत, त्यसमा जुन प्रकारले त्यो सङ्गीत डिजाइन गरियो नि, त्यो चाहिँ हाम्रो मनको लागि, हाम्रो शरीरको लागि हेरेर भनौँ न, यसको व्यवस्था हेरेर यसको डिजाइन गरियो, यसलाई बनाइयो। त्यसकारण यो अत्यन्तै उपयोगी छ। शास्त्रीय सङ्गीतलाई छनौट गर्नै पर्दैन, सबै अत्यन्तै कल्याणकारी छन्, प्रयोग गरे हुन्छ र यी सबै मन्त्रभित्रै पर्छन्। अर्को मन्त्रमा शब्द छ, संस्कृतको शब्द छ। प्राय जति पनि मन्त्रहरू छन्, मन्त्र चाहिँ सबै संस्कृतमा छन्, संस्कृत भाषामा छन्। अरू भाषामा मन्त्र बनेनन्, अरू भाषामा पनि बनाए भए हुन्थ्यो नि। विभिन्न प्रकारका भाषाहरू छन्। अहिले त संस्कृत त बोलीचालीको भाषा नै छैन, कसैको पनि मातृभाषा रहेन संस्कृत अहिले। अरू अरू भाषाहरू छन् भनेपछि अरू भाषामा मन्त्र बन्नु पर्यो कि परेन? संस्कृतमै मन्त्र किन बनाउने? अरू भाषाका मन्त्र पनि जपे हुन्थ्यो, तर अरू कुनै पनि भाषामा मन्त्र बनेनन्, मन्त्र संस्कृतमा मात्रै बन्यो। किनभने संस्कृतको शब्द उच्चारण गर्दाखेरि विशेष ध्वनि उत्पन्न हुन्छ, जुन ध्वनि अरू शब्द उच्चारण गर्दा बन्दैन। त्यो शब्द नै त्यस प्रकारले बनाइयो। संस्कृत शब्द आश्चर्यजनक छ, चमत्कारिक शब्दहरू छन् त्यहाँ, त्यो गजब अक्षर छ। त्यो संस्कृतको शब्द जसरी उच्चारण गरिन्छ, त्यो उच्चारण गर्दा जुन ध्वनि उत्पन्न हुन्छ, अरू कुनै पनि भाषाका शब्दहरू उच्चारण गरेर त्यो ध्वनि उत्पन्न हुँदैन। फरक ध्वनि। सम्पूर्ण भाषाहरूका आफ्ना ध्वनि छन्। अलिक गहिरिएर विचार गर्नुभयो भने अङ्ग्रेजी बोल्यो भने मानिसको ध्वनि फरक पर्छ, हिन्दी बोल्यो भने ध्वनि अर्कै हुन्छ, नेपाली बोल्यो ध्वनि अर्को हुन्छ, चाइनिज बोल्यो भने ध्वनि अर्को हुन्छ। हरेक भाषाका ध्वनि फरक छन्। हरेक भाषाको ध्वनि हामी सुनिराखेका हुन्छौँ। ती भाषाहरूमध्ये उत्कृष्टतम ध्वनि संस्कृत भाषा। त्यही भएर आज यो रहस्यलाई बुझ्ने व्यक्तिहरूले बुझे, विशेष गरेर हामीभन्दा पनि बुद्धिमान रहेछन् पश्चिमेलीहरू, उनीहरूले कुरा बुझे। अहिले पूर्वमा भन्दा पश्चिममा, युरोप अमेरिकामा संस्कृत विद्यालयहरू, विश्वविद्यालयहरू खुल्ने क्रम तीव्र गतिमा छ। धेरैभन्दा धेरै त्यहाँ संस्कृत पढाइ हुन थाल्यो। किन पढाएको संस्कृत? संस्कृत ग्रन्थमा जे रहस्य छ त्यो रहस्य त, त्यसका अर्थहरू त सबै अनुवाद भइसकेका छन्। कुनै पनि पुस्तक बाँकी रहेन जसको अङ्ग्रेजीमा अनुवाद नभएको होस्, पहिल्यै भइसकेका छ। अङ्ग्रेजीमै पढे भइहाल्यो नि, ए यो अर्थ रहेछ, बुझे भइहाल्यो नि। अब फेरि संस्कृतका विश्वविद्यालयहरू किन खोल्नु पर्यो?
किन खोल्नु पर्यो भने उनीहरूले यो शब्दको ध्वनि पत्ता लगाए। यसको फाइदा मानिसले शरीरलाई र मनलाई गर्ने फाइदा पत्ता लगाए, नत्र किन यो विश्वविद्यालयहरू बनाइरहनु पर्यो होला र? यसको गरिमा पत्ता लगाएको हुनुपर्छ। यो ध्वनिको संस्कृत शब्दबाट जुन ध्वनि उत्पन्न हुन्छ यसको शक्ति अत्यन्तै तीव्र छ। त्यही भएर विज्ञानले पनि बिस्तारै संस्कृत शब्द नै रोज्न बाध्य हुन्छ, रोज्नुपर्छ। किनभने यो अक्षय छ, त्यही भएर अक्षर भनियो। जुन क्षय हुँदैन त्यसलाई अक्षर, र वास्तविक अक्षर भनेकै संस्कृत अक्षर हो, संस्कृतका शब्दहरू हुन्। र यो प्रत्येक एक एक शब्द हाम्रो मन, हाम्रो शरीर जुन व्यवस्था जसरी बनेको छ त्यसको पोषणको लागि बनेका छन्। त्यही भएर मन्त्र बन्यो संस्कृत शब्दमा। दिनभरि संस्कृत भाषा बोल्न सकिन्न, अब आउँदा पनि आउँदैन, आफ्नो मातृभाषा फरक छ, अरू भाषामा पढाइ हुन्छ, अब संस्कृत छैन त के गर्ने? तर पनि बिहान उठेर संस्कृतमा एउटा दुईटा श्लोक पाठ गर्यो, त्यो सकेन भने पनि मन्त्र जप्यो, मन्त्र त संस्कृतमा छ, मन्त्र मात्रै जप्यो भने पनि त्यसको प्रभाव हाम्रो मन मस्तिष्कमा पर्छ र हामी सकारात्मक हुन्छौँ। हाम्रो चित्तमा भएको विकार जान्छ, मनको अशान्ति हट्छ भनेर यो संस्कृत मन्त्र बनाइयो, संस्कृत जप्न लगाइयो। किन त्यस्तो गरियो भने नि, जुन ध्वनिहरू हामी सुन्छौँ नि, अरूले उत्पन्न गरेका ध्वनिहरू सुन्छौँ। बाहिर राम्रो ध्वनि पनि छ, नराम्रो ध्वनि पनि छ। अब कान टाल्न मिल्दैन, सुन्नै पर्यो। अब नराम्रै ध्वनिहरूको बाहुल्यता छ, जुन ध्वनि सुन्दाखेरि मन अत्यन्तै उद्वेलित हुन्छ, अशान्त हुन्छ, भित्र छटपटी बढ्छ, छटपटाहट डाहा बढ्छ। त्यस्तो प्रकृतिका सङ्गीत बाहिर छन्, आवाज त्यस्तै आउँछ, कसैले कसैलाई मारिराखेको छ। अहिले हेर्नुहोस् यो जगतमा कति काटमार छ, कति पीडा छ। हरेक जनावरदेखि लिएर मानिसहरू सबैको त्यो क्रन्दन, त्यो चिच्याहट सुन्नुपर्छ। यो ध्वनिमा त सबै मिसिएको छ। एउटा सहरमै अब कुरा हामीले गर्ने हो भने काठमाडौँ सहरमा मात्रै लाखौँ लाख जनावरहरू हरेक दिन मारिन्छ, कैयौँ लाख। ती सबै चिच्याउँदाखेरि कस्तो ध्वनि उत्पन्न भएको होला। ती सबैलाई मार्दाखेरि जुन पीडा छ, छटपटी छ, कस्तो ऊर्जा यहाँ बनेको होला ल भन्नुहोस्। अनि त्यस्तो भयावह चिच्याहटमा त्यस्तो प्रदूषण, त्यो ध्वनि प्रदूषण भने त्यही, त्यहाँ बसेर हामी शान्त कसरी हुन सकौँला? अनि हाम्रो मन छटपटिँदैन, हामी पीडामा जाँदैनौँ। जस्तो बाहिर वातावरण छ त्यसको असर त परिहाल्छ नि बाबा। म यो असरबाट बच्न सक्छु भनेर हुन्छ र? कसैले आगो बाल्यो, धुवाँ नै धुवाँ छ बाहिर भने, वातावरणमा धुवाँ छ भने म धुवाँबाट बच्न सक्छु र? धुलो छ सडक, धुवाँ छ, पुरै सडकलाई तुवालोले ढाकेको छ धुवाँ धुलोको भने त्यसबाट म चाहिँ अलग हुन सक्छु र? सक्दिनँ, परिहाल्छु नि त्यसभित्र। त्यसै गरी हामी यो पीडा, छटपटी, यो चिच्याहट, यो कन्द्रन जुन आवाजहरू छ मार्दाखेरिको कति पीडा हुन्छ, कसैलाई मार्यो, सतायो, पिट्यो भने त्यो पीडा, त्यो आवाज पुरै भरिएको छ यहाँ, र त्यहाँ हामी बसेका छौँ। अनि हाम्रो मन कसरी शान्त हुन्छ, कसरी हाम्रो मन आनन्दित हुन्छ? त्यस्तो ध्वनिभित्र हामी छौँ। अब सुन्दिनँ भनेर हुँदैन, के गर्नु? कान खुल्ला छ, आँखा भए पनि बरु बन्द गरौँ भन्नुहुन्थ्यो, कान बन्द हुँदैन, ती आवाजहरू त आइराखेका छन्, त्यसको पुरा पुरा असर हामीलाई छ। अब यसलाई के गर्ने त? सकिँदैन नि, छोडिदेऊ, अब जस्तो छ अब के गर्ने?
डुबियो। अब यसैमा हामी बनाउन सक्दैनौँ। अहिले समाजलाई तुरुन्तै परिवर्तन गर्न पनि नसकिएला। यत्रो यो काटमार हिंसा बन्द गराउन है भन्दा अब मान्दैनन् मान्छे, के गर्नु अब? यस्तै छ जगत। राम्रो कुरा कसैले मान्दैन, नराम्रो कुरा भयो भने त अनुसरण गरिहाल्छ। कसैलाई मार्ने काट्ने झगडा गर्ने कुरामा आइजो भन्यो भने सबजना तयार हुन्छन्, तर कसैलाई सहयोग गर्ने, माया गर्ने, प्रेम गर्ने, कसैको प्रशंसा गर्ने कुरा गर्यो भने हे यी वाहियात कुरा, कोही पछाडि लाग्दैन। मान्छेको मन त्यस्तै छ। किन त्यस्तो छ मान्छेको मन भने त्यस्तै वातावरणमा हुर्क्यो नि, त्यही भएर त्यस्तो छ। जति हिंसामा हुर्क्यो मान्छे त्यति ऊ हिंसक बन्दै जान्छ। वातावरणले मान्छेलाई प्रभाव पारेको छ। अब के गर्ने त? एउटा उपाय गर्ने। मैले अन्तबाट आएको आवाज सुन्छु, बाहिरबाट आएको आवाज सुन्छु, ठिक हो। राम्रो आवाज पनि आउँछ, नराम्रो आवाज पनि आउँछ, सुन्नै पर्छ। मैले बाध्य छु म सुन्न, तर बाहिरबाट आएको आवाजभन्दा पनि महत्त्वपूर्ण मैले उच्चारण गरेको आवाज। किनभने मैले उच्चारण गरेको आवाज सबैभन्दा पहिला मैले सुन्छु, मभन्दा पहिला अर्कोले सुन्दैन। र मैले उच्चारण गरेको आवाज, त्यो ध्वनिको असर सबभन्दा पहिला मलाई पर्छ र सबैभन्दा बढी पर्छ। बाहिरबाट आएको ध्वनिको असर हामीलाई जति पर्छ त्योभन्दा कैयौँ गुणा बढी आफूले उत्पन्न गरेको ध्वनिको असर आफूलाई पर्छ। त्यस कारणले अब आफू चाहिँ सही ध्वनि उच्चारण गरौँ, सही शब्द उच्चारण गरौँ, ठिक ठिक आवाज उत्पन्न गरौँ, जसले गर्दाखेरि बाहिरको प्रभावलाई पनि कम गरोस्। बाहिर अरूबाट आएको आवाजभन्दा पनि मबाट उत्पन्न भएको आवाज बढी प्रभावकारी होस्, सकारात्मक होस्। बाहिरबाट आएको नकारात्मकलाई सन्तुलनमा लिएर आउने यही मात्रै एउटा उपाय हो, अरू छैन। बाहिर बन्ने आवाजलाई हामी सन्तुलित गर्न सक्दैनौँ। सबैलाई मनाउनु पर्छ, मान्दैनन् अनि के गर्नु? तर आफूलाई मनाउन सकिन्छ। म चाहिँ गलत आवाज उत्पन्न नगरौँ, त्यसको लागि हो संस्कृत शब्द, त्यसको लागि हो मन्त्र। मन्त्रले ठिक ध्वनि उत्पन्न गराउँछ र बाह्य प्रभाव, बाहिरबाट आएको ध्वनि प्रभावलाई निस्तेज गर्न मद्दत पुग्छ, त्यसको असरलाई कम गर्न मद्दत पुग्छ यदि आफूले यस्तो ध्वनि उत्पन्न गर्यौँ भने। र कुनै पनि संस्कृत शब्दहरू या मन्त्रको अगाडि ओमको ध्वनि हुन जरुरी छ। कुनै पनि शब्दमा, संस्कृत शब्दको मन्त्रमा हामीले ओमलाई राख्यौँ भने चाहिँ यसको गुणवत्ता हजारौँ गुणाले बढ्छ। ओम यति कल्याणकारी छ। त्यसकारण ओम सहितको मन्त्र उच्चारण गर्नु हामी सबैको हितमा छ। र अर्को, सम्भव भएसम्म सकारात्मक शब्दहरू र सकारात्मक अभिव्यक्ति दिने, कहिल्यै नराम्रो कुरा नबोल्ने। कसैलाई गाली गर्दाखेरि नि मैले अपशब्द बोलेँ, त्यो मैले बोलेको अपशब्द उसले सुन्नुभन्दा पहिला मैले सुन्छु, त्यसले पहिला मलाई असर गर्छ। त्यसकारण अपशब्द नबोलौँ, आफूलाई नै नोक्सान हुन्छ। आफैले पहिला सुन्नुपर्छ, अनि के गर्ने भन्नु त? ठिक ठिक शब्द छनौट गरौँ, कर्णप्रिय शब्द बोलौँ, राम्रो शब्द बोलौँ र सम्भव हुन्छ भने ओम सहितको संस्कृत शब्द मन्त्र यसलाई दोहोर्याउँ, यसको उच्चारण गरौँ, यसबाट ध्वनि उत्पन्न गरौँ, हाम्रो मन शान्त हुन्छ। मन्त्रको अर्थ, प्रभाव अथवा मन्त्र जप्नु भन्नुको कारण यही नै हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।